धनुषा जिल्लाका एक समानुपातिक माननीय विमलेन्द्र निजीले आरोप लगाउनुभयो कि क्षेत्र नम्बर 3 र 4 बाट निर्वाचित सांसदहरू राजर्षि जनक विश्वविद्यालयको प्रशासकीय भवन निर्माणमा बाधा अड्चन पुर्याइरहनु भएको छ। त्यसमा कुनै सत्यता छैन। यो उहाँको मनभित्रको कुरा हो। तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, यो राजर्षि जनक विश्वविद्यालय उहाँले ल्याएको पनि होइन। समग्र मधेसका जनताहरू, मिथिलाका अगुवाहरू, नेताहरू मात्र होइन, सङ्घ संस्थाका प्रतिनिधिहरू सबैको सहयोगले राजर्षि जनक विश्वविद्यालय मध्य प्रदेशमा आएको छ। र यसको सुरुवात जब स्वर्गीय प्रदीप नेपाल शिक्षा मन्त्री हुनुहुन्थ्यो, मेरै नेतृत्वमा विमलेन्द्रजी पनि अरू पार्टीका नेताहरू पनि त्यो बेलामा केशर महलमा मन्त्रालय थियो र हामीले त्यहाँ गएर पूर्व शिक्षा मन्त्री, पूर्व स्वर्गीय शिक्षा भनौँ न, हाम्रा प्रदीप नेपालजीको पहलमा यो सुरुवात भएको हो। र आज कसैले मैले ल्याएको छु, मेरो पार्टीले ल्याएको छ भन्छ भने यो सरासर मधेसवासीप्रति त्यो अन्याय गरिरहनु भएको छ उहाँहरूले। यो जनताको चाहना अनुसार एमाले पनि मात्रै ल्याएको होइन, यहाँका मधेसमा क्रियाशील अन्य राष्ट्रिय दलहरू पनि छन् जो अहिले संसदमा क्रियाशील हुनुहुन्छ। होला, भीमनारायण निजीको पनि सहयोग होला यसमा, माननीय भीमनारायण निजीको पनि सहयोग होला, तर उहाँले जुन झुटको खेती गरिरहनु भएको छ त्यो सरासर गलत हो। त्यो जनकपुरवासी मधेस प्रदेशवासीलाई भ्रमित पार्दै हुनुहुन्छ। कहिले भन्नुहुन्छ महिला सांसदले यसो गरी, महिला सांसदले उसो गरी। सांसद सांसद हो, प्रतिनिधि सभा सदस्य महिला र पुरुष भनेर सम्बोधन गर्नु हुँदैन। तर उहाँले किन गरिरहनु भएको छ यसरी, मैले कुरा बुझेको छैन। ठिक छ, राजनीतिमा आउन हाम्रो संविधानले छुट दिएको छ। उहाँ यसै निर्वाचन क्षेत्रबाट चुनाव लड्नु कुनै अस्वाभाविक हुने छैन, चुनाव जो पनि लड्न पाउँछ। तर म भविष्यमा लड्छु भनेर अहिलेदेखि खुरपाती कामहरू गर्नु हुँदैन, जनतालाई भ्रमित पार्नु हुँदैन। जनकपुरको विकासमा कसले के के गर्दैछ र के के गरेको थियो र गर्नेछ त्यो यहाँका जनतालाई राम्रोसँग थाहा छ। अहिलेसम्म यो मात्र होइन, यो पहिलोचोटि उहाँले भन्नुभएको होइन। योभन्दा अगाडि उहाँले गङ्गासागरको डिलमा जुन स्वर्गीय रामनारायण मिश्राजीको नाउँमा स्मृति भवन भनौँ वा जुन बनाउन गइरहनु भएको थियो, त्यो सन्दर्भमा पनि उहाँले नेकपा एमाले त्यसको विरोध गरिरहेको छ भनेर उहाँले मिडिया साथीहरूलाई भन्नुभएको थियो। त्यो बेला पनि उहाँको त्यो भनाइ 100% गलत थियो। हामीले विरोध गरेका होइनौँ। जसरी स्वर्गीय रामनारायण मिश्राजी नेपाली काङ्ग्रेसको लागि आदरणीय हुनुहुन्छ, हाम्रो लागि पनि उत्तिकै आदरणीय हुनुहुन्छ। कुनै यसमा 19-20 कुरा होइन। तर के त्यो बनाउनु त्यहाँ ठिक थियो? हजारौं हजार वर्षदेखिको यो पवित्र ठाउँमा जहाँ तपाईँ हामी सबै त्यो डिलमा बसेर छठ मनाउँछौँ, एउटा धार्मिक आस्था बोकेका छौँ। जनकपुरमा यत्रो गुठीको जग्गाहरू हुँदाहुँदै, यत्रो एलानी जग्गाहरू हुँदाहुँदै त्यही डिलमा बनाउनु पर्ने किन जरुरी थियो? के हामीले आफ्नो राजनीतिक सत्ताको गलत प्रयोग गरेका होइनौँ र? रामनारायण मिश्राजीको नाउँमा बनाउनलाई त जसले पनि दान दिन सक्छ, बनाउनु छ भने हामीले पनि दिन्छौँ जग्गा, बनाउँदा हुन्छ उहाँहरूले। तर जहाँ सम्पूर्ण मिथिलावासीको आस्था छ गंगा सागरको डिल, त्यही किन बनाउनु पर्ने? मलाई लाग्छ उहाँहरूले जसले बनाउन खोजेको समूह हुनुहुन्छ, उहाँहरू रामनारायण मिश्राजीको सम्मान गर्न त्यहाँ बनाएको होइन, उहाँलाई बदनाम गर्न त्यहाँ बनाउने योजना बनाउनु भएको। आज रामनारायण मिश्राजीको योगदान हेरौँ त, जतिखेर उहाँले आफ्नो निजी परिवारहरूको नाउँमा प्रतिष्ठानहरू खोल्नुभयो र ठाउँ ठाउँमा बनाउनु भयो, त्यो बेला उहाँहरूलाई रामनारायण मिश्राजीको याद आएन? त्यो बेला मधेसको पहिलो शहीद दुर्गानन्द झाको याद आएन हाम्रो मान्य निधिजीलाई? आज निधिजीकोले जुन प्रकारले मलाई भन्नुहुन्छ कि प्रशासकीय भवनमा विरोध गरिरहनु भएको छ, के उहाँले दुर्गानन्द झाको सभा हल जखीमा बनाउन नदिन उहाँले षड्यन्त्र गर्नुभएको होइन र? यसको बावजुद पनि त्यहाँ त बनिरहेको छ। अनि दुर्गानन्दजीको लाई याद नगर्ने, जसले यत्रो प्रजातन्त्र ल्याउनलाई शहीद हुनु पर्यो, रामनारायण मिश्राजीलाई समयमा याद नगर्ने, अनि अहिले चाहिँ तपाईँको रामनारायण मिश्राजीको पनि काम हुन दिएन त्यो महिला सांसदको भनेर उहाँले जुन सम्बोधन गर्नुभयो, त्यसको जति आलोचना गरे पनि कमै हुन्छ। उहाँको बोली, उहाँको भाषा, उहाँ जस्तो एउटा विद्वान साथी, मेरो त उहाँ एकदम मिल्ने साथी अहिले पनि हुनुहुन्छ। त राजनीतिक स्वार्थको लागि कसैको चरित्र हत्या गर्ने महिला सांसद, यही महिलाको बलमा आज हामी यहाँ बसिरहेका छौँ र त्यही महिला सांसदलाई हेपेर महिला सांसद भन्न उहाँ कतिको ठिक गरिरहनु भएको छ। जहाँसम्म यो गङ्गा सागर डिलको कुरो हो, के त्यो उचित थियो त्यहाँ? म तपाईँहरूलाई भन्छु, पहिला पनि गलत तरिकाले त्यो जग्गा लिने कोसिस गरेको थियो। 2045 सालमा जनकपुर नगरपालिकाले त्यो जग्गा दिनुहुन्न भनेर रोकेको हो। त्यसपछि 2046 सालमा फेरि पनि नगरपालिकाले नापीमा पत्र पठाएको रहेछ, यो सरकारी जग्गा हो, कुनै व्यक्तिको जग्गा होइन। चिठी पठाउँदाखेरि त्यो चिठीमा डिल र बाटो कायम गर्नको लागि माग गरेको थियो, तर डिल 25 फिट कायम गरियो नगरपालिकाद्वारा, तर के भन्छ यो नापीद्वारा डिल मात्र कायम गर्यो। जुन लाल पूर्जा छ त्यसमा पनि प्रश्नै लेखेको छ। अहिले जुन बहुदल प्राप्ति पछाडि जुन राजनीतिक सत्ताको भरमा जुन जग्गाहरू उहाँहरूले लाल पूर्जा बनाउनु भयो, त्यो लाल पूर्जामा केही उल्लेख थिएन। तर अहिले पनि नापीमा जानुहोस्, मालपोतमा जानुहोस्, त्यसमा लेखेको छ यति जग्गा मध्ये 18 धुर 1 कनमा त्यो डिलमै राखेको छ। त्यस कारणले न हामीले रामनारायण मिश्राजीको नाममा बनिरहेको प्रतिष्ठानको वा भनौँ न भवनको, स्मृति भवनको विरोध गरेका थियौँ। म अहिले भन्छु, यदि बनाउनु छ भने यो एक कट्ठा जग्गामा कसैको नाउँमा 2-4 बिघा जनकपुर जस्तो जग्गामा प्रतिष्ठान बनेको छ, अनि महेन्द्र के भन्छ हाम्रो स्वर्गीय रामनारायण मिश्राजीको नाउँमा यो सानो ठाउँमा किन बनाउनु पर्ने जरुरी थियो? सरकार जाउँ न, रामनारायण मिश्राजी देशको एउटा सम्पत्ति हो, देशको एउटा धरोहर हो, यो सबै पार्टीको लागि उत्तिकै सम्मानित हुनुहुन्छ। त्यस्तै दुर्गानन्द झा कुनै पहिलो होला कुनै पार्टीको, आज शहीदै भइसकेपछि उहाँको नाउँमा पनि हामी प्रतिष्ठान बनाउँ। नेकपा एमालेको सरकारले नै हो कि दुर्गानन्द झालाई देशको पहिलो शहीद घोषणा गरेको। पहिलो भन्नाले हामी यो सेक्टर कुरा गर्दैछौँ। अनि दुर्गानन्दजी नआउने, कोही न आफ्नो परिवारको नाममा धमाधम सरकारबाट बजेट लिँदै काम गर्ने, त्यो बजेटहरूलाई दुरुपयोग गर्ने। आज उहाँको नाउँमा जुन प्रतिष्ठानहरू खोलिएको छ, के जनतालाई थाहा छ आजसम्म? के उहाँले नेपाली काङ्ग्रेसलाई उहाँले जानकारी गराउनु भएको छ, सरकारलाई जानकारी गराउनु भएको छ कसरी चल्दैछ? तर यतापट्टि म जान चाहन्न। त्यसैले हिजोको जुन